चारवटा कति छवटा है, छवटा पोलिदिनु आन्टी। हजुर।
अलिक गुलियो पोलिदिनु।
ए के गुल्ली खाने हो र?
अलिक गुलियो हुन्छ।
सृष्टिमा होइन, दुईटालाई गुलियो, चारवटालाई त ठिक्क भयो नि हुन्छ।
ओहो, सुधारेको चुला यस्तो पो त मराएको
खतरा हो कि है सृष्टि मम्मी, खतरा हो कि।
हजुर। हामीलाई त जति गर भने आउँदैन।
अनि
मिलाउन आउँदैन के अरे
हजुर।
मिलाउन आउँदैन, मिलाएर हाल्न।
तपाईँ त यस्तो हो आमा। हाम्रो आमा चाहिँ पकाउँछु हो।
सृष्टि मम्मीलाई पनि देखाइदिन्छु म।
उता हाट बजार
हाट बजार
हाट बजारमा चमेन पाकेर आयो।
छैन खै। दिदीकोमा चाहिँ पान खान आएको टिकटकमा देखेर मैले चाहिँ मिठा पान बनाउँदैछु, यहाँ खान लागेको। सुन्तला नि बेच्नुहुन्छ दिदीले यहाँ आबु खैरेनी चोकैमा हो दिदीको पसल। यहाँ सृष्टि मम्मी साउनी भयो आज। सुन्तला लानु भन्नु।
आउनु सुन्तला सुन्तला।
तपाईँहरू पनि पान खान आउनु है यहाँ, ठ्याक्कै आबु खैरेनी चोकैमा छ दिदीको पसल।
आज त्यो उ लिएर आओ, सुन्तला लिएर आओ। सिन्टा
हेलो साथीहरू, welcome back to my new video. अहिले चाहिँ म उता हाट बजार गइरहेको। आज सोमबारे हाट बजार लाग्छ यहाँ आबु खैरेनीमा। मेरो चाहिँ फर्स्ट टाइम हो, तर सानो लाग्दो रहेछ आमा,
हो,
त्यति थिएन। शुक्रबार झन् ठुलो लाग्छ अरे। अनि आज चाहिँ सोमबार थोरै थियो, धेरै जस्तो आलु प्याज जताततै।
त्यही मात्रै आउँछ।
अनि मैले चाहिँ आबु खैरेनीको भाइरल आन्टीकोबाट चाहिँ सेलरोटी ल्याएको छु। म र आमा चाहिँ सेलरोटी खाने हो। म र आमा मात्र हो सेल खाने, अनि त्यही भएर धेरै ल्याएन। अझ दुईजनालाई पनि धेरै नै हुन्छ होला यो।
त्यो के हो मुनि?
प्याजी,
ए
यहाँ चाहिँ प्याजी छ। ए अचार रहेछ आमा, तातो तातो पकाएर ल्याएको।
तातो
आमा र मेरो चाहिँ फेभरेट हो। आउनु न अलि यता तपाईँ नि यहाँ भिडियोमा।
नै हुन्छ।
हेर्नु त पसिनाले भ्यात्तै भएछ।
पसेना तेल।
होइन पसिना नि हो, तातो। तातो थियो कि हेर्नु न, तातै छ के
ए
रोटी, भाइरल आन्टीको सेलरोटी। ल फर्स्ट टाइमै मेरो नि आन्टीबाट ल्याएको रोटी। मैले टिकटकमा मात्र देखेको थिएँ कि आन्टीको
कहाँ आन्टीको?
छ कि यहाँ भाइरल आन्टी। तर मैले त चिन्न त आन्टीलाई मैले चिन्थेँ, तर टिकटकमा चाहिँ एकदम भाइरल भयो क्या आजभोलि। रोटी त यसरी स्याट्ट हानेस् एकचोटिमै, यसरी स्याहारेर हालेस्।
यो
मैले भिडियो बनाएर ल्याएको छु कि म देखाउँछु, तपाईँले पनि देख्नुभयो आन्टीले कसरी रोटी हाल्नुहुन्छ भनेर। आन्टीको र मेरो चिनजान त पहिल्यैदेखि हो। अचार आमा, अब म खान्छु भाइरल आन्टीको सेलरोटी। अचार खानु तपाईँ? म रोटीसँग त। अनि यसरी पनि कहिले दुब्लाउने त यस्तो खाएर।
खानु खानु।
चिनी नि ठिक्क छ है। सृष्टिको मम्मी त गुलियो बनाइदिनु भनेको थियो।
हो।
ताजा ताजा।
चिनी कस्तो के भित्र त गुदी थोरै स्याप्पै। उहाँ आन्टीको नाम चाहिँ लक्ष्मी गुरुङ।
यो आन्टीको
टिकटकमा चाहिँ लक्ष्मी गुरुङ छ आन्टीको टिकटक आइडी।
कुर्नु हो।
टिकटकमा मात्र देखेको
फर्स्ट त्यो अचार कुर्नु
आन्टीले रोटी बनाएको, आज चाहिँ रियलमै देखियो, खाँदैछु। अचार टमाटरको अचार रहेछ न, तिल पनि मिसिया छ कि।
भयो।
खान त के को अचार आमा?
त्यो यसमा
टमाटरको मात्रै हो।
त्यो त होइन
तिल टिमुर
तिम्रो भेटेन
अह
खोज्दैन होला।
खोज्यौ, धेरै थिएन क्या। त्यो बस पार्कको त्यो बस्ने छ नि पार्टी, त्यति मात्रै हो। शुक्रबार लाग्छ रे ठुलो। अचार हालेर खाएको भन्दा त्यत्तिकै मिठो हौ रोटी त है। पिरो रहेछ अचार नि। गर्मी हो दिउँसो हिँड्दा त। कति राम्रो रोटी नि, सही परेको आमा। रोटी नि कति राम्रो हो। हामीले अस्ति घरमा बनाएको चाहिँ हामीले घरमा बनाएको त कस्तो थियो, आङ्कुरे र बाङ्कुरे लहरा गएको जस्तो।
तिमीले बनाएको होइन आधी आधी आधी
लाउनु, खानु न, खानु के खानु न,
खानु धेरै।
फेरि मोटाउनेमा धेरै खाएर। हिजो त घाममा दौरो लागेको थियो है, आज त चर्को न चर्को पसिना नै आयो। तपाईँहरूले यो खानु है चियासँग रोटी।
तिमी खा, खान
म पुग्छ भो, म धेरै खान्न, भोलि खाने है तपाईँ। अहिले चियासँग खानु मन लाग्यो भने खानु तपाईँ।
त्यही त
खानु सक्दैन।
खानु।
खाने अब प्याजी खानु नि तपाईँ। अब कोक खानु पर्यो, सेतो कोक।
जुत्ता यो चाहिँ राखेको थिएँ मैले, उहिले चाहिँ साह्रो
त्यहाँ घाम आउँछ भनेर अलि मजा।
यहाँ पनि आउँछ।
मैले प्याजी त धेरै ल्याएन,
त्यति भयो पुग्दैन।
दुइटाले तपाईँ र मलाई। अलिक चिल्लो रहेछ कि प्याजी त, 10 रुपियाँ गोटा
10 रुपियाँ त
एउटाको। म तपाईँले खान्छ भनेर ल्याए हो, तपाईँको नाम मात्र खाने त मेरै मुख हो।
होइन, म धेरै भन्नु चिज खाँदैछ।
आमाको नाम मात्र खाने मेरो होइन। रोटी मनपर्छ नि त तपाईँलाई बेसरी।
त्यो घाममा अझ खान्छु बसम भन्नुपर्छ
कसलाई? ए
बुहारीसँग। अनि यो दिएन, यो धेरै हुन्छ ल।
खानु खानु
सागपात
आजकलको प्याजहरू त्यस्तै हो, खुर्सानी हाल्दो रहेछ, खुर्सानी चपायो नि,
खोर्सानी भएको राम्रो हुन्छ।
पिरो चिल्लो चाहिँ चिल्लो छ।
एउटा नि सानो प्याज त
के भेट्टायो तपाईँ? सागपात भेट्टायो? त्यस्तै हो कि आजभोलि प्याजी बने क्या, सबै कुरा महँगो छ, अनि एउटै कुरा मात्र हालेर बेच्न त सक्दैन। अर्को कुरा नि लेखा मैले, खाने तपाईँ?
के हो?
यहाँ चाहिँ खजाना छ। मैले खानै जान्दैन यो, खानु जान्दैन के यो, मन चाहिँ पर्छ, मन चाहिँ पर्छ फेरि।
जान्दैन खान के हो?
बासा खाइन? आखाइन?
भात मात्रै
खाने तपाईँ नि?
के हो त?
जर्गा पान के?
ए दर्द पार्नु भन्न
सरी, होइन मिठा पान हो।
आधा आधी गर्नु
जर्गा पान खायो भने त मरिहाल्छ नि म, फिनी नै हुन्न।
यो पनि त्यतिकै
फेरि खाने? मलाई आउँदैन, कान्छाले गाली गर्छ, कान्छाले गाली गर्छ कि मलाई, खानु चाहिँ जान्दैन भन्छ। के अरे म त घुलुत घुलुत निल्दिन्छ नि त खाएर,
होइन के फाल्छ?
फ्याल्दैन, कान्छाले फ्याल्छ है।
किन फाल्ने?
म त निल्छु के अरे, पर्खिनु न म यति गर्छु, पर्खिनु है।
आदि त्यता भन्ने खानु हुन्न नि।
गर्दैन।
पर्खेन है, अलिक गुलियो नभएको दिन्छु क्या तपाईँलाई।
त्यही त गुलो छ।
लाउनु।
त्यो त
ल साथीहरू, पान आजभोलि त पान नै पाउँदो रहेछ। मलाई थाहा थिएन कि चोकमा पान पाउँछ भनेर। मैले चाहिँ टिकटकमै देखेर गएको साथीहरू पान,
कति भन्छ?
मिठा पान हजुर 50 रुपियाँ। मिठो। फेरि पान भनेर जहाँ पाएको त्यहीको नि मिठो हुन्न नि है। म मुगलिनको पहिला त मलाई त मिठो लाग्छ त्यहाँको, अहिले त अलिक खै के नपुग्यो नपुग्यो।
मुगदाल पनि मिठो हुन्छ।
मिठो रहेछ। अब फेरि एकचोटि आउँछु दिदी म पान खान। अब खैरेनी चोकैमै छ, काठमाडौँ जाने बाटोमा काउन्टरनिर। सब चिनेको हो क्या, त्यो दिदी पनि चिनेको, पान बेच्ने दिदी नै चिनेको, अनि रोटी बेच्ने आन्टी पनि चिनेको।
त्योबाट ल्याउँछ त कान्छा,
भन्नु पर्यो हजुर।
कान्छा नि ल्याउँछ।
कान्छाले त्यो पान
होइन रोटी क्या?
रोटी खै कताबाट ल्याउनु त खै।
दुईवटा रोटी अनि त्यहाँदेखि प्याजी।
पान खानेको त्यसरी त होला नि, सक्यो।
यसो चाहिँ खानु
कान्छाले त गाली गर्छ,
किन?
त्यो फ्याल्ने र क्या थोक फ्याल्ने हो रे।
होइन खाने भने कसले भनेको? त्यो दर्ता पान खायो भने थुक्नु पर्छ, यो थुक्नु पर्दैन।
जिब्रो पनि रातो भएन।
खाएको खाएको म बुढी भइसक्यो, थाहा छैन क्या मलाई।
मेरो कति नराम्रो हो कि क्यामेरा नि कस्तो नराम्रो देखाएको। केही छैन मेरो त, तपाईँको त देखाउनु त जिब्रा। म ब्याक क्यामेरा गर्छ।
के देखाउनु? अँ
अहिले त ओठे तपाईँको त भिन्दै देखे। कति नराम्रो हो क्या क्यामेरा त। अहिले चाहिँ ठ्याक्कै लेखबाट झरेको भोटिनी जस्तै। भन्यो भने आमाले पान खानै हुन्न,
खायो।
के गर्नु त, जति मुखबाट नि निको हुने रोग होइन। अब यति महिना बारेर है अब निको हुन्छ भने भए पो नखानु, सधैँ खानु भएन, कहिले काहीँ त हुन्छ औषधि जसरी। सुपारी मात्र बाँकी भयो, सुपारी मात्र बाँकी भयो, सबै कुरा खाए भए पानको त। ल मिठो भयो साथीहरू, सधैँ मिठो हुन्छ हामीलाई त, के जे खायो नि मिठो।
त्यो त पानी
पानी खाने? मैले त्यहाँ पान बनाइदिनु भनेको सृष्टिको मम्मीले पान खानलाई मलाई उता कता बनारस जारे हो। अझ बनारस कि कताको पान?
कुन चाहिँ कता? इन्डिया पनि पाउँछ।
बनारस कि कता हो अब पान खानलाई बनारस जानु रे।
पनि खाइयो, धेरै वर्ष पछाडि खाएँ पान त। पहिला त मुगलिनको खान्थेँ के अरे। अनि सेलरोटी पनि खाइयो, भाइरल आन्टीको सेलरोटी, अनि चोकको भाइरल पान पसलको पान पनि खाइयो। ल साथीहरू, यस्तै हो, जे कुरा नि भाइरलकै चल्छ आजभोलि। तर सबै कुरा मिठो छ, पान पनि मिठो छ, रोटी पनि मिठो छ। ल साथीहरू,
त्यस्तो मिठा मान्छे भन्छ बाउ नि खान्छ।
बाउ
अर्को चाहिँ खान बाउले।
जर्गा त बेसरी मातिन्छ भने होइन, खानु नि हुन्न त्यस्तो त। ल साथीहरू, अब तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज घाम खतरा लाग्यो, आज चाहिँ म देखाउँछु है तपाईँहरूलाई घाम।
भेट्यो
आमा को आमा आएर
तिम्रो आमा क्या त्यहाँ बिहान भन्छ फोन गर्दा
केमा? अह लागेन के,
लागेन अन्त लाग्यो।
अह गयो होला बारीतिर। ल आजको घाम यस्तो, आमा यहाँ सधैँ घाम ताप्ने हो खैरेनी बजारमा। घामले पोलेर। ल अब घाम डुब्न डुब्न लागिसक्यो, घाम मजाले लाग्यो साथीहरू। ल ए कपडाहरू सुक्दैछ। ल साथीहरू, अब हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। बाई बाई। ल बाई गरिदिनु आमा, मुखभरि पान छ अनि। ल बाई बाई साथीहरू।